नमस्कार र अहिले हामी यहाँ तथ्य केन्द्रमा छौँ र देख्नुहुँदैछ स्क्रिनमा कृष्ण लामाज्यू र भानुभक्त समितिको अध्यक्ष र महासचिव है। नमस्कार दाजु, तपाईँलाई एजी न्युजमा स्वागत छ। र आज जुन यो डङ्कुटी डङ्कुटी डङ डङ नाटक यहाँनिर एउटा यति वर्ष बाद सिलगढीमा हाम्रो है एउटा नेपाली नाटकको यहाँनिर प्रदर्शनी भयो है, हामी सबैले हेऱ्यौँ, धेरै खुसी लाग्यो है। र तपाईँले पनि भानुभक्त समिति जसरी एक महिनाको सम्म निःशुल्क उहाँहरूलाई प्र्याक्टिसको लागि दिनुभयो, यसको निम्ति तपाईँलाई है धेरै धेरै धन्यवाद छ। गोर्खा एउटा समुदायमा यस्तो तपाईँ जस्तो जसरी एउटा सहयोग गर्नुहुन्छ समाजमा खुलेर है, यो एकदमै हामीले कम देख्न सक्छौँ र यसको निम्ति धेरै धेरै तपाईँलाई पनि एउटा धन्यवाद छ। र आज के भन्न चाहनुहुन्छ दुई शब्द?
विशेष गरेर तपाईँलाई नमस्कार इन्जिनियरलाई। आज धेरै वर्ष बाद यो केन्द्र तथा केन्द्रमा पहिला धेरै अगाडि, अहिलेभन्दा हामीले जब यङ थियौँ, अहिलेभन्दा 20-25 वर्ष अगाडि त्यति बेला दीनबन्धु मञ्च होइन तत्र केन्द्र हाम्रो मित्र सिनेमा हलमा हामीले नाटक हेर्नु पाइन्थ्यो। यहाँ पनि धेरै अगाडि वर्ष अगाडि 2019मा सायद दुई तिनवटा नाटक हामीले हेर्नु पायौँ। अहिले 20 वर्ष 22 वर्ष बाद अहिले प्रथमबार हामीले नाटक यहाँ आज हेर्नु पायौँ, देख्यौँ है। म स्वयं आफै आएँ हेर्नुको लागि। यसमा यो डङ्कुटी डङ्कुटी डङ् डङ् भन्ने एकदम अचम्मको नाटक, नाम पनि अचम्मको कुरो हो, सुन्दा पनि कस्तो लाग्ने नाटक क्या हो। धेरै नाटकहरू नाम सुनेको थिएँ होइन, तर यो नाटक अचम्मको नाटक, नाम पनि डङ्कुटी डङ्कुटी डङ् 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 भन्ने हाम्रो कृष्ण बस्नेत डाइरेक्टर हो, यसको निर्देशक, अन्त लेखक हाम्रो कृष्ण सर प्रधान हो। अन्त यसमा निकै हाम्रै सिलगढीकै कलाकारहरू छन्। आज हेरेर धेरै राम्रो लाग्यो, खुसी हाँसो पनि कमेडी पनि थियो, एकदम दुःखको कुरा पनि यसमा धेरै कुरा। नाटक भन्ने कुरो के छ भने यसमा चेतना, यो कुरोले धेरै कुरा हामीले शिक्षा सिकिन्छ है। सोच कुरोमा यसमा बहुत गहिरो कुरो छ, हामीले सोच्नुपर्ने छ। जे होस् आज हामीले यहाँ पायौँ, त्यसको लागि हामीले भानुभक्त समितिले उहाँहरूलाई 1.5 महिना लगाएर हामीले सहयोग गर्छौँ। उहाँलाई मतलब भविष्यमा नि भानुभक्त समितिले जे सहयोग उहाँले गर्नुहुन्छ हामीले उहाँलाई फुल समर्थन हामी सहयोग गर्छु भन्ने म आशावादी गर्छु। धन्यवाद।
Thank you, thank you दाजु, thank you for talking AG News. नमस्कार दिदी है, तपाईँलाई एजी न्युजमा स्वागत छ।
नमस्कार।
र यो आज जुन यो डङ्कुटी डङ्कुटी डङ डङ नाटक है प्रदर्शनी गरियो र यो हेरेर हजुरलाई कस्तो लाग्यो है?
आजको नाटकले चाहिँ मलाई एकदमै मन छोयो, किनभने आजको जुन नाटक थियो नि त्यसमा चाहिँ एउटा हाम्रो गोर्खा संस्कृतिको झलक पनि देख्न पाइयो। झाँक्री है, यो झाँक्री चाहिँ हाम्रो एकदमै गोर्खा संस्कृतिमा भएको कुराहरूलाई यहाँ देखाएको रहेछ। अनि अर्को कुरा अहिले जुन चाहिँ हाम्रो राजनीतिक जुन चाहिँ एउटा वातावरणमा परिवर्तनको क्रम, जुन चाहिँ एउटा झन्डा परिवर्तनको क्रम छ नि, त्यसको विषयमा पनि देखाएको रहेछ।
दाजु।
स्पष्ट रूपले यहाँ यो नाटकले चाहिँ देखाएको छ। यो पनि मलाई एकदमै राम्रो लाग्यो। एकदमै आजको नाटकले म एकदमै सन्तुष्टि भएको छु देखेर। हस्, धन्यवाद।
हुन्छ, thank you, thank you. नमस्कार, हामीसँग उपस्थित हुनुहुन्छ आज तथ्य केन्द्रमा हाम्रा गीता देवान बहिनी है, उहाँलाई एजी न्युजमा स्वागत छ है। र कति वर्ष बाद आज यहाँनिर एउटा है नेपाली हामीले आफ्नो एउटा यो एउटा नाटक हेर्न सक्यौँ है, हाँस्य व्यङ्ग्य एकाङ्की, र के भन्न चाहनुहुन्छ, कतिको हर्ष लागिरहेछ?
धन्यवाद। आज धेरै हर्ष लागिरहेको छ। आज हामीले सोचेको थिएन यति राम्रो अडियन्स हामी पाउँछौँ भनेर है। एकदम चकमन्न भएर यति राम्रोसँगले सुन्यौँ। आज आए अब एकदमै खाली नै थिएन क्या, एउटा पनि चेयर खाली थिएन। हामी भाँचेको चेयरमा पनि बसेर आज हेऱ्यौँ है। र यति दिनपछि यस्तो नाटक आइसकेपछि हाम्रो नेपालीहरू पनि अहिलेसम्म पनि कलासँग कला प्रेमीहरू रहेछ र हाम्रो यसरी नाटकहरू बनियो भने हामी सक्सेस हुने रहेछौँ भन्ने आजको यो सिनारियोले चाहिँ हामीलाई बुझायो। र अब अझै पनि हामी यस्तो नाटकहरू लिएर आउँछ। हाम्रो कानेखुसीलाई तपाईँहरू माया गर्नुहोस्, हामी यस्तो नाटकहरू लिएर आउँछौँ, तपाईँहरू हेरिदिनुहोस्। र हाम्रो नेपाली साहित्यलाई नाटक पनि एउटा विधा भएको कारणले गर्दा यसलाई जोगाड गरेर जगेरा गरेर राखिदिनुहोस्। यो पनि हाम्रो गोर्खा जाति समाजको निम्ति एकदमै ठुलो दायित्व हो सबैको।
हामीले केही गर्नु सकेन भने नि हेरेर भए पनि हामीले हाम्रो भाषा संस्कृति परम्परालाई हामीले जगाएर गर्न सक्छौँ है।
हेरेर एउटा टिकट काटेर बचाउनु सक्छ।
हुन्छ, thank you, thank you for talking AG News.
तपाईँहरू धेरै धेरै धन्यवाद एजी न्युजको दाजुहरूलाई।
धन्यवाद, धन्यवाद, धन्यवाद। दर्शकवृन्द नमस्कार। र अहिले हामी तथ्य केन्द्रमा छौँ र यहाँनिर आज जुन प्रकारको यो एउटा ऐतिहासिक क्षण हामीले देख्न सक्यौँ, नेपाली नाटकको आज यहाँनिर प्रदर्शनी भयो र डङ्कुटी डङ्कुटी डङ डङ र यसै विषयमा हामी समक्ष हाम्रा सिलगढी क्षेत्रका एकजना वरिष्ठ समाजसेवी साहित्यकार भनौँ है, गौरी प्रधान सुब्बा हुनुहुन्छ र उहाँलाई एजी न्युजमा स्वागत छ हाम्रो गोर्खा न्युजमा है दिदी।
हजुर नमस्ते।
र आज जुन यो एउटा डङ्कुटी डङ्कुटी डङ डङ नाटकको प्रदर्शनी भयो, लगभग धेरै वर्षपछि है सिलगढीमा हामीले देख्न सक्यौँ है, र यसमा के भन्न चाहनुहुन्छ, यो नाटक यसरी प्रदर्शनी भयो है?
हजुर, यो चाहिँ एकदमै ऐतिहासिक काम भएको छ सिलगढीमा। धेरै वर्ष, एकदमै धेरै वर्ष अगाडि, सायद 81तिर होला, दुईवटा नाटक मैले हेरेको थिएँ। त्यो पुरानो कलाकारहरूले खेलेका नाटकहरू, नाम अहिले पाइला पछिको नृत्य नाम एउटा थियो, अर्को के थियो, पाइला पछिको राम्रो अझै एउटा नाटक पनि मैले पुरानो हेरेको थिएँ। त्यो स्ट्यान्डर्डको नाटक हेरेको धेरै वर्षपछि आज कानेखुसी परिवारले जुन नाटक यहाँ देखाउन सक्नुभयो र अर्को सबैभन्दा खुसी लागेको कुरा चाहिँ हलमा खचाखच अघि बहिनीले भन्दै थिए भाँचिएको बेन्चीमा पनि बसेर हामीले चाहिँ नाटक हेऱ्यौँ भनेर है। र मलाई अति नै खुसी लागेको छ र नाटकहरू जसले गरे उनीहरूले अति नै सुन्दर अभिनय गरेको छ र कृष्ण सरलाई बधाई दिन चाहन्छु। कृष्ण सरले जुन आँट साहसले व्यङ्ग्यात्मक भए पनि यति सुन्दर नाटक आज लेखेर यो दीनबन्धु मञ्चमा प्रदर्शन गर्नुभयो। सम्पूर्ण कलाकार कृष्ण सरलाई बधाई दिन चाहन्छु र आउँदो दिनहरूमा यो नाटक लगातार होस् भन्न चाहन्छु र सम्पूर्ण नाटक कलाकारहरूलाई, राइटरहरूलाई बधाई दिँदै तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
Thank you talk AG News, धन्यवाद धन्यवाद। नमस्कार है, र एजी न्युजमा तपाईँलाई स्वागत छ।
नमस्कार।
र आज यो जुन नाटक हेर्नुभयो है डङ्कुटी डङ्कुटी डङ् डङ् यहाँनिर र दिनमा के कस्तो लागिरहेछ तपाईँलाई?
नाटक एकदमै राम्रो है, कलाकारहरूले पनि आफ्नो प्रतिभा यहाँनिर प्रष्ट गर्नु सक्नुभएको छ र यहाँ त्यही हाम्रो संस्कृतिहरू अब कस्तो प्रकारले हामी हाम्रो जुन चाहिँ छ त्यसलाई खोसिँदै गइरहेको, यसलाई हामी जगेरा गर्नुपर्छ भन्ने यस्तै म्यासेजहरू छ र अलिकति पार्टी पोलिटिक्स अलिकति बुझ्नु भित्रमा छ, झन्डा भन्नाले कस्तो प्रकारको भनेर फेरि फेरि हिँड्नेहरू है, त राम्रो लाग्यो।
यसले मेसेज राम्रो दिएको छ है।
हजुर, राम्रो दिएको छ। र अब यस्तो प्रकारले अब जुन प्रकारको हाम्रो पहिलाको हाम्रो जुन है त्यो ढ्याङ्ग्रोहरू छ, अहिले जुन चाहिँ यो शीर्षक है भएको छ र त्यो ढ्याङ्ग्रोलाई चाहिँ अब खोसेर लान्छ, तर अब यसको यस्तो प्रकारको समय आइसक्यो, यसलाई चाहिँ हाम्रो जगेरा गर्नुपर्छ भन्ने यस्तो म्यासेजहरू
हाम्रो संस्कृति परम्पराहरू चाहिँ हामीले जगेरा गर्नुपर्छ भन्ने मेसेज पनि एउटा हो है।
जगेरा गर्नुपर्छ।
र अहिले हामी सिलगढीमा बसोबासो गर्ने तराईवासीहरूको निम्ति एउटा यसले हामीलाई गाउँको एउटा अनुभव, पहाडको एउटा अनुभव त्यो पनि गराएको छ है।
हजुर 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 हजुर, एकदमै गराएको छ। जब त्यो ढ्याङ्ग्रो डङ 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 गर्दाखेरि हामीलाई भित्रबाट पनि, किनभने हाम्रोमा ब्लडमा चाहिँ अब छ रहेछ भन्ने, किनभने त्यसलाई नै हामीलाई चाहिँ अब है थपडी मार्नु मन लाग्यो। छ कुछ न कुछ चाहिँ हाम्रो ब्लड रिलेसन त्यहाँ रिलेटेड भएको चाहिँ छ भन्ने लाग्यो र एकदमै राम्रो लाग्यो। र जति पनि है हाम्रो यहाँ कलाकारहरू छ उहाँहरूलाई बधाई दिन चाहन्छु यो तपाईँहरूको एजी न्युजको माध्यमबाट। Thank you.
हुन्छ, thank you. नमस्कार नमस्कार बहिनीलाई है।
नमस्कार नमस्कार।
र आज यो डङ्कुटी डङ्कुटी डङ् डङ् हेरेर कस्तो लाग्यो तपाईँलाई? यस डिकेज्यू,
एकदमै एकदमै खुसी लाग्यो, धेरै दिन बाद नाटकहरू हेरेको। यो नाटकमा चाहिँ मलाई विशेष के व्यङ्ग्य मन पर्यो भन्दाखेरि चाहिँ हाम्रो अहिलेको जस्तो पहाडको जुन चाहिँ स्थिति छ त्यसलाई पनि व्यङ्ग्यमा हिर्काएर झन्डीको प्रयोग गरेको एकदमै मजा लाग्यो है। अनि फर्स्ट कुरो हाम्रो नेपाली समाजको संस्कृतिलाई चाहिँ हामीले जोगारा गर्नुपर्ने रहेछ भन्ने एउटा एकदम 100% म्यासेज छोडेको छ यो नाटकले है। अनि सम्पूर्ण नाटक टोलीहरूलाई धन्यवाद दिन चाहन्छु। अनि यसमा व्यङ्ग्यात्मक प्रकारले पोलिटिक्स, पहाडको पोलिटिक्स अनि हाम्रो समाज गोर्खा समाजको संस्कृतिलाई लिएर चाहिँ एकदमै सुन्दर ढङ्गले नाटक बनिएको छ।
Thank you, thank you.